अब के गर्ने? युद्ध गर्ने नेपाल र भारत त्यहाँ लिपुलेकमा?
अब सेना लिपुलेकमा गएर के गर्छ? अब भारत र चीनसँगको कुरा, अब चीन दुइटैले सम्झौता त गरेका छन् यहाँ, म चाहिँ बलियो छु भनेर त्यसले भेप्न खोजिया होला, पक्कै कुरा त त्यही नै हो। त्यो हो भने दुर्भाग्य हुनेछ, भारत टुक्रा टुक्रा हुन्छ। यदि त्यो भूमि हाम्रो हो भने नेपाली सेनाले मर्न परे नि तयार भएर गएर लडाइँ गर्न चाहिँ बाध्य हुन्छ।
यदि लिपुलेक हाम्रो हो भने
अनि त्यसरी नेपाली सेना जाँदा भारत के भने उसले प्रमाण देखाएर होइन नेपालको भन्ने पुष्टि गर्न सक्नु पर्यो, होइन भने तत्काल भारतीय सेना ब्याक हुनुपर्छ, त्यहाँ छोडेर लिपुलेक कालापानी लिम्पियाधुरा छोडेर ऊ पछि हट्नै पर्छ। त्यो भएको परिणति एक दिन भारतले झेल्नुपर्छ। अहिले अमेरिकाले झेलिरहेछ। अमेरिका पसेको ठाउँमा काहीँ शान्ति भएको छ अहिलेसम्म? हाम्रो नेपाल भने त के छ भन्नलाई भने युक्रेन जतिको नि नभएर त्यो प्यालेस्टाइन जस्तो हुन्छ के, मान्छे जति हामी यहाँ भुसुकै मर्छौँ। अनि अब तपाईँले भन्दा
त्यो त क्षति त नेपाललाई हुन्छ, तपाईँले भन्नुभयो भारत टुक्रा टुक्रा हुन्छ फेरि।
लडाइँ गर्ने कुरा गर्नुभयो नि तपाईँले, क्षति हुन्छ भनेर लडाइँ त नगरी त भएन, जोगाउनु त पर्यो।
होइन, युद्ध नगर्ने भए नेपाली सेनाको पनि के काम?
त्यो लिपुलेक कालापानी लिम्पियाधुरा यदि हाम्रो हो भने प्रमाण अवश्य भएपछि त नेपाली सेना त्यहाँ पुर्याएर त्यहाँ घेरा त दिनु पर्थ्यो नि, खै गरे त हो?
अब गर्ने रे,
यहाँ हो हो भन्ने लुच्याइ मात्रै गर्ने, अब गर्ने रे भन्ने, गर्छौँ हामी भन्ने, गर्छौँ गर्छौँ भन्ने जनतालाई झुक्क्याइरहने, देशलाई बर्बाद पारिरहने।
अब सेना पठाउने, सेना पठाएपछि त्यहाँ गोली चल्छ।
लडाइँमा मर्ने सिपाहीको कर्तव्य त्यही हो, लडाइँमा मर्नलाई। त्यहाँ जोगाउन जाँदाखेरि ऊ मर्छ बाँच्छ उसको कुरो हो, सबै कुरा बेहोर्नुपर्छ उसले।
तर फेरि एउटा नेपालीमा उखान पनि छ क्या, घाँटी हेरी हान निल्नुपर्छ।
देशै सक्नको लागि युद्ध लड्ने होइन नि, जोगाउनको लागि लड्ने
होइन, युद्धमा घुमिएपछि त सकिन्छ नि देशै।
होइन। अब सकिएला त्यो चाहिँ
युक्रेनको के हालत छ त्यस्तै हुनसक्छ नेपाल।
युक्रेन जस्तो हुन्छ, मैले त्यो अघि नै तपाईँलाई भनिसकेँ, युक्रेन
अनि त्यो त युक्रेन त अब सकिने अवस्थामा पुगिसक्यो।
देश त सकिया छैन।
भनेपछि वार्ताबाट समाधान निस्किएन भने अब युद्धमै होमिनुपर्छ। तपाईँको धारणा त्यही,
वार्ताबाट समाधान निस्किएन भने पर्छ पर्छ, पर्दाखेरि अमेरिका सफल हुन्छ, जान्नुहोस् त्यति कुरा।
युद्धमै होमिनुपर्छ। यदि नेपाल र भारत बिचको युद्ध भयो भने अमेरिका सफल हुन्छ।
अमेरिका सफल हुन्छ, उसले गराउन खोजेकै त्यही हो। अमेरिका के चाहन्छ भन्दा एउटा मट्याङ्ग्राले तिनवटा चरा मार्न खोज्छ भन्थे, त्यो तिनवटा चरा मर्छ। चीन भारत र नेपाल तहस नहस ध्वस्त भस्म खरानी हुन्छ, तिनटै देश सकिन्छ।
तिनटै देश ध्वस्त हुन्छ।
चाइनाले जति उन्नति गरे भनोस् जेसुकै गरोस्, अनि भारत नेपाल र चाइनाको बिचमा त्यहाँ अरू पसेर यहाँ विध्वंस हुन लाग्यो भने रहन्छ केही बाँकी? यो त के भन्दा चीन भारत नेपालको द्वन्द्व बनाउनलाई त उसले भर मजदुर कोसिस गरिरहेछ, तर त्यो कुरो भारतले नि बुझेन।
यो नेपाल र भारत बिचको जुन विवाद छ, लिपुलेकको विवाद, यो जति सरल रूपले हेरिया छ त्यति सरल छैन, यो अझै धेरै जटिल हुनेवाला छ।
यो धेरै जटिल हुनेछ। जटिल भए पनि हाम्रो प्रधानमन्त्री भने केपी शर्मा ओलीले तीन नेता भेट भएको बेलामा चीनमा पनि यो कुरा राख्न सक्नुपर्छ, मोदीसँग पनि राख्न सक्नुपर्छ। नसक्ने हो भने म भारत आउन्न भनेर पठाइदिनुहोस्। यो त अहिले त यहाँ यस्तो भएको छ कि केपी ओली आर्जुलाई छोड्नै सक्दैनन्, आर्जु केपी ओलीलाई छोड्नै सक्दैनन्, यो अवस्था देखाएको छु मैले त। अब तिमीहरूसँग राष्ट्रियता भन्ने एक इन्च पनि रहन्छ भनेर चाइनाले पनि च्यालेन्ज गरे हो कि भन्छु म त। तिमीहरू के रहेछ त तिमीहरूसँग? अहिलेसम्म एउटा केही बोलेको छ र नोट लेखेर दियो भारतलाई, कुरा राख्न सक्नुपर्छ स्पष्टसँग। लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो यो किन गरे होइन भने अहिले लिपुलेक र कालापानीको कुरामा यो यस्तो कुरा उठिसकेपछि चीन र भारतले सम्झौता गरिसकेपछि यो तिमीले के गरेको त्यो काम नसुल्झाइकन म भारत आउँदिनँ भनेर केपी ओलीले त्यो जवाब दिनुपर्छ। त्यति दियो भने पनि केपी ओली हाई हाई हुन्छ नि इतिहासमा।
नक्सामा त लिएर आयो।
नक्सा ल्याएँ भने त के हुन्छ भन्नलाई भने तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको घर छैन भने एउटा कागजमा कापी पन्ना लेखेर घर बनाएँ अनि त्यो घरमा तपाईँ बस्ने। अब हाम्रो परराष्ट्र मन्त्रीले भनिदिनु भएको थियो भारत चाहिँ अहिले यहाँ सरकार बदलिदिने पक्षमा छैन, ल ल हेर लाज मर्दो कुरा, भारतले सरकार बदलिदिने रे अनि उसले हेप्दैन, बोल्नै सक्नुहुन्न। किनभने जसले स्वार्थ लुटिसके मान्छे कहाँ त बोल्न सक्छ? भारतसँग टसमस गर्ला भनेर तपाईँ पत्याउनुहुन्छ, म भारतको गुलाम हो भनेर त उहाँले आफै भनिसक्नु। देश प्यालेस्टाइन बनाउनु उहाँहरूले खोजे हो कि होइन? यी सबैले भनौँ न, भारत खाने दोषी लिपुलेक लिम्पियाधुरा कालापानी खानीमा दोषी ऊ देखियो। त्यो लिपुलेक कालापानी लिम्पियाधुराको कुरा तपाईँले चुच्चे नक्सामा बनाएर राखेको कुरा, सी जिनपिङ र मोदी एउटै टेबलमा एकै ठाउँमा बसेर यो कुरा राख्नुपर्छ। तपाईँलाई राष्ट्रवादी भनौँला, होइन भने तपाईँ गुलाम हो। फेरि भारतमा जाँदाखेरि पनि उहाँले मोदीसँग त भेट हुन्छ नै, मोदीसँग भेट हुँदा नि तपाईँले यो के गरे त, यस्तो त गर्नु भएन, लिपुलेक कालापानी लिम्पियाधुराको कुरा उठाउनु भयो भने केपी ओलीलाई राष्ट्रिय विभूति बनाइदिए हुन्छ, उहाँ राष्ट्रघाती ढन्टुवा हुनुहुन्छ। फेरि त्यो दुईवटा कुरा छ के केपी ओलीको परीक्षा
राष्ट्रघाती नेता ठहरिन्छन् नि।
हो भन्नुपर्छ।
धमलाज्यू, यतिखेर फेरि नेपाल र भारत बीच सीमा विवाद चरम उत्कर्ष बिन्दुमा पुगेको छ। त्यो कालापानी लिपुलेक क्षेत्र भारतले भनिरहेको छ त्यो हाम्रै हो, नेपालले चाहिँ त्यो भूमि हाम्रो हो, हामीले चुच्चे नक्सामा पनि राखिसकेका छौँ, लिम्पियाधुरादेखि हाम्रो लिपुलेकसम्म सबै भूमि हाम्रै हो भनेर दाबी गरिरहेछ। यही बिचमा पेलेर भारतले चाहिँ फेरि त्यो लिपुलेकको बाटो हुँदै चाइनासँग व्यापार गर्ने सन्धि गरे। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो जुन कुरा उठाउनुभयो यो भारतको मात्रै नभएर चिनको नि कुरा हो नि, त्यो सम्झौता भने करारनामा भन्नुहोस् न एक किसिमले, कानुनले भन्दा सम्झौता हो।
हो।
करार भएर छलफल भएर विभिन्न भएर अनि यो यो बुँदा यसो गर्ने भनेर छलफल हुन्छ हो। अब यो सम्झौता गर्दाखेरि हाम्रो उत्तरतिरको छिमेकी चिनलाई त्यो विवाद भन्ने कुरा, विवाद छ भन्ने कुरा चाहिँ थाहा नभएको होइन। अब नेपालले चुच्चे नक्सा छाप्यो भन्ने कुराहरू भयो, अझ त्यो नोटमै गर्नलाई चिनलाई नै ठेक्का दिने भन्ने पनि कुरा आइरहेको कुरा थियो, हो कि होइन?
हो।
त्यो अवस्थामा चिन जानकार नभएर भारतको हो भनेर नजानिकन सम्झौता गरेको हो भन्न कदापि मिल्दैन हो। चिनले जानेरै गरे हुनुपर्छ, तर के गरे हो त उसले मिचेको हो। चिनको पनि कुरा छ त्यहाँ, भारतको पनि कुरा छ। भारतले मिच्यो, ल मिच्यो, चिनले नि मिच्या हो, नेपालसँग सम्बन्ध तोडेको हो। एउटा गहिरो प्रश्न चिन्ह यहाँ खडा भएको छ। अब चिनले त्यो विवाद भएको ठाउँ भारतले सम्झौता गरौँ भन्दाखेरि पनि नेपाललाई नै राखेर गर्नु पर्यो, किनभने भोलि यो त विवादै छ, ठिक छ, यो बाटो त हामी प्रयोग गरौँला, तर पछि त्यो निर्णय त हुने गरी भन्ने एउटा सम्झौता त एउटा ठाउँ त राखिदिनुपर्छ भन्ने कुराहरू भारतले चिन दुइटैले भन्नु पर्थ्यो। कति नभनिकन भारतले मेरै हो भन्यो, चिनले तेरै हो भनेर गरिदियो कागज। ल हेर्नुहोस् उल्का यहाँ हो, यहाँ दोषी त भारत पनि चिन पनि।
हो।
भारत खाने दोषी, लिपुलेक लिम्पियाधुरा कालापानी उसले खानीमा दोषी ऊ देखियो भने तैँले चोरेर खाए नि जसरी खाए नि तैँले खा ठिक हो भनेर चाइनाले भनिदियो
त्यो हिसाबले हेपेको देखियो, सानो देश नेपाल देखेर दुईटा ठुला महाशक्ति राष्ट्रहरूले हेपेको देखियो।
हो। अब यहाँ साना देश देखेर हेपेको कुरो अलिकति यहाँले भन्नुभयो, त्योभन्दा पनि यहाँका गुलामहरू कस्तो छन् त भनेर परीक्षा लिएको पो हो कि त्यस्तो पनि लाग्छ मलाई। किनभने यी गुलामहरू देशको खास देशको सरकार भइदिएन, यो सरकार यो अन्तर्राष्ट्रिय सरकार भयो, यो त अन्तर्राष्ट्रिय जगतको क्या धेरैजनाको खेल मैदान बनाउने र के त भन्दा निवेक खाएको सरकार
हाम्रै देशको गुलामहरू। होइन, प्रचण्ड सरकार थियो, शेरबहादुर सरकार थियो भनेदेखि त भारतले हेप्नु स्वाभाविकै हो, किनभने उहाँहरू कम्फर्टेबल सरकार भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भनेको भारतको जो जो चाहन्छ त्यही त्यही सरकार भन्नु। तर अहिले केपी शर्मा ओलीको सरकार छ। केपी शर्मा ओली सरकार भनेपछि भारत डराउँछ केपी शर्मा ओलीसँग, किनभने केपी शर्मा ओलीले नै त्यो चुच्चे नक्सा जारी गरेको हो। भारतसँग यति पनि नझुक्ने नेता भनेर केपी शर्मा ओलीलाई चिनिन्छ।
हो। तपाईँले यहाँ एउटा राइट प्रश्न पनि गर्नुभयो, तर जटिल राइट विवादित सबै कुरा मिसिएको प्रश्न तपाईँले गर्नुभयो। अब केपी ओली ठाडो गरेर बोल्न सक्ने भन्नुभयो, यसमा चाहिँ मैले विवाद गरेको छैन भनिरहेको पनि हो। भारतले त्यति बेला त्यो नाकाबन्दी गर्यो भनेको बेलाको कुरोमा निम्ता गर्दा त्यो नखुलाइकन म आउन्न भन्ने मान्छे नि केपी ओली। अहिले कसरी जान पाउला भन्दा नि जान नपाउने नि केपी ओली हो। अब अर्को कुरा, त्यो बेला त्यसरी टसमस नहुने गरी ठाडो जवाफ दिनुभएको थियो ल केपी ओली हाई हाई। अब अर्को कुरो के थियो भन्नुलाई भने जुन अयोध्या हो, राम जन्मभूमि भनिएको छ भारतको अयोध्या, त्यो होइन। रामको जन्मभूमि भने त हाम्रो यहीँ चितवनको ठोरी अयोध्यापुरी त यहाँ हो, रामको जन्मभूमि यहाँ हो भनेर उहाँले बोल्नुभयो, हो कि होइन?
हो।
अब हामीले होइन कि जस्तो लाग्थ्यो पहिला त, तर विचार गर्दा त्यो अयोध्यापुरी त्यहाँ छ, अलि र भरतको भाइ भरतको वासस्थान होला सायद, भरतपुर त्यहीँ छ हो। अब वाल्मीकि आश्रम त्यहीँ छ हो, लवकुश जन्मेको ठाउँ खेलेको ठाउँ त्यहीँ छ, त्यो घोडा बाँधेको ठाउँ त्यहीँ छ हो, अनि रत्ननगर त्यहीँ छ, सबै छ नि हो। अनि सीतामाईको माइती घर चाहिँ कहाँ थियो त भन्दा जनकपुर। अनि त्यहाँबाट जनकपुर जन्ती गएर ल्याएको होला, ऊ बेलामा वहाँबाट आउनुभन्दा त्यहाँ त धेरै टाढै थियो हो। त्यो कल्पना गर्दा हो कि भन्ने हामीलाई लाग्यो। अब केपी ओली चिन पनि जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ।
हो।
चिनमा जाँदा सी जिनपिङ मोदी दुवैसँग भेट हुन्छ, त्यो त्यो लिपुलेक कालापानी लिम्पियाधुराको कुरा तपाईँले चुच्चे नक्सामा बनाएर राखेको कुरा पुरा हाउसले गदगदाले हो हो भन्दा पनि कुरा थियो। अब तपाईँले त्यो कुरा त्यहाँ राख्नुहुन्छ कि राख्नुहुन्न हो? अब ख्याल ख्याल गरे हो गुलामी गर्नको लागि भने जस्तो गरे हो, ख्याल ख्याल गरे हो भन्नुहुन्छ भने बेग्लै कुरा भयो, नत्र भने तपाईँले सी जिनपिङ र मोदीसँग एउटै टेबलमा एकै ठाउँमा बसेर यो कुरा राख्नुपर्छ। तपाईँलाई राष्ट्रवादी भनौँला, होइन भने तपाईँ गुलाम हो।
तर आजसम्म देखिएको मध्येमा नेपालको नेताहरूभन्दा सबैभन्दा राष्ट्रवादी नेता त केपी शर्मा ओली हो नि, होइन र?
सुन्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, के गरेर कामले भन्नुपर्छ हो।
देखिएको हिसाबले, उहाँले गर्नुभएको कामको हिसाबले।
मैले अघि नै तपाईँलाई भने हो, टसमस नगरिकन ठाडो उत्तर दिन सक्ने हो केपी ओली हो भनिराखेको हो, तर दिएर झुट्टा गरिदिनु भयो भने त त्योभन्दा घात त केही हुन्न नि त। कस्तो हुन्छ भन्नु होला भने उहाँ भीष्म पितामहले दुर्योधनतिर म तिमीहरू साथ छु भनिदिने, उता पाण्डवतिर लगाइदिने गरिदिहाले त्यत्रो धनजनको क्षति भयो नि, विश्वासघात गर्नु भएन नि। अब यतातिर जनतालाई चाहिँ हो भनिदिने, उता उनीहरूसँग अरे होइन होइन भनिदिनु भयो भने त बर्बाद भयो, भनिदिनु भयो भने भनौँला। अब फेरि भारतमा जाँदाखेरि पनि उहाँले मोदीसँग त भेट हुन्छ नै, मोदीसँग भेट हुँदा नि तपाईँले यो के गरे त, यस्तो त गर्नु भएन भनेर रामको जन्मभूमि र लिपुलेक कालापानी लिम्पियाधुराको कुरा उठाउनु भयो भने केपी ओलीलाई राष्ट्रिय विभूति बनाइदिए हुन्छ। हेर्नुहोस् हो। अब नभएदेखि फेरि उहाँ राष्ट्रघाती ढन्टुवा हुनुहुन्छ। फेरि त्यो दुईवटा कुरा छ के, यो जटिल अवस्थामा पुगेको छ देश, जटिल अवस्थामा पुगेको छ। केपी ओली पनि त्यो जटिल घडीको त्यो डुङ्गामा हुनुहुन्छ, पल्टियो भने मर्नुहुन्छ हो, बचाउनुहुन्छ कि गर्नुहुन्छ थाहा छैन।
उहाँमाथि परीक्षा सुरु भयो, परीक्षा सुरु भयो।
भयङ्कर केपी ओलीको परीक्षा अब के भन्नु होला भने उही एसएलसी पास हुने कि नहुने भने जस्तो हो। अब अहिले बोर्ड फर्स्ट हुने हो कि के हो, त्यो कुरा उहाँले निश्चित गर्नुपर्छ। अहिले भन्न सक्नु भएन भने उहाँलाई नेपाली जनताले गद्दार यो बेकुफ रहेछ भन्छन्। भयो भने मैले अघि नै भनिसकेँ राष्ट्रिय विभूति भन्छ। त्यति नभएर केपी ओलीलाई सुन्नुहोस्, त्यो दुईवटा कुरा गर्न सक्नुभयो भने अयोध्या राम जन्मभूमि यहाँ हो भनेर प्रमाणित गर्नुभयो भने, लिपुलेक कालापानी लिम्पियाधुरा नेपालकै हो भनेर प्रमाणित गर्नुभयो भने त्रेतायुगको राम, द्वापर युगको कृष्ण, त्यही समान सबैले पूजा गर्नेछन् केपी शर्मा ओलीलाई।
केपी शर्मा ओलीलाई।
त्यति गर्नु भएन भने तपाईँलाई गद्दार घोषित गर्नेछन्। किनभने बोल्ने एउटा गर्ने एउटा भएपछि त त्योभन्दा गद्दार त केही हुन्न नि। यतातिर विश्वास दिलाउने नेपाली जनतालाई हो भन्दै नि उता गएर कानी खुसी गर्नुभयो भने त बर्बाद भयो। त्यो गर्ने हो कि होइन, यो परीक्षाको घडी छ, बुझ्नु भएन?
उहाँले त्यो भारत भ्रमणमा, चीन भ्रमणमा यो कुरै उठाउनु भएन, लिपुलेकको कुरा त उहाँले छुँदै छुनु भएन भने त्यतिखेर नेपाली जनताले के गर्ने ओलीलाई?
नेपाली जनताले के भन्ने भने लुच्चो गद्दार, लुच्चो हो, आफ्नो पदको लागि जे पनि गर्ने भन्नुपर्छ। फेरि त्यसो भयो भने त
राष्ट्रघाती नेता ठहरिन्छन् नि, अनि राष्ट्रघाती नेपाल नेतालाई प्रधानमन्त्री मानेर बस्ने?
हो भन्नुपर्छ, जनघाती राष्ट्रघाती भन्नुपर्छ। त्यति बेला उहाँलाई प्रधानमन्त्री त मैले तपाईँलाई भनेको उहाँ प्रधानमन्त्री त अवैधानिक भनेर मैले बार बार भन्ने गरेको छु हो। अनि अवैधानिक बाटोबाट आउनु भएको त्यो त बेग्लै कुरा हो। अब देशलाई अवैधानिक मान्छेले देशलाई वैधानिक बनाइदिनु भयो भने बनाएको कार्यलाई राम्रै भनौँ न हो, कुरा त्यसरी हुन्छ। त्यसो भएर यो ठुलो जटिल प्रश्न खडा भएको छ।
अब यतिखेर धमला सर, यो कुरा चाहिँ फेरि नेपाल र भारत बिचको युद्धसम्म पनि पुग्ने जस्तो कुराहरू आउन थालेका छन्। अस्ति एउटा माओवादीको नेत्रीले त्यो राष्ट्रिय सभामा बोल्दै गरेको पनि सुनेको थिएँ, झुक्नु हुँदैन भारतसँग, तपाईँहरू कूटनीतिक वार्ताबाट गर्न सक्नुहुन्न भने नडराउनुहोस्, हामी जनयुद्धमा ट्रेनिङ गरेको मान्छे हौँ, हामी लड्न तयार छौँ भनेका छन्। अनि एमालेका केही केही नेताहरूले पनि अब हामी लिपुलेकमा सेना परिचालन गर्छौँ, सेना पठाउँछौँ, सेना खटाउँछौँ भनेका छन्। त्यो लिपुलेकमा त अहिले अलरेडी भारतकै सेनाहरू आएर बसिराखेका छन्। अब के गर्ने, युद्ध गर्ने नेपाल र भारत त्यहाँ लिपुलेकमा?
यो त लाज्यास्पद हास्य त यो फटाई कुरा भइहाल्यो नि। किन भन्नु होला भने अब यताबाट माओवादीले यताबाट सुरुङ खन्छु भन्थ्यो, सायद उताबाट सुरुङ खने होला। अनि अब पहिला त हामीलाई भारतको कहाँबाट हुने केही नै सहयोग छैन भने पुष्पकमलले सम्पूर्ण त्यहाँबाट सहयोग भयो, नभए त कहाँ हुन्थ्यो र आफै भन्नुभएको कुरा छ। अनि अब भारतलाई कम्फोर्टेबल सरकार बनाउने भनेर भन्नुभएको पुष्पकमल संसारलाई थाहा छ, मलाई प्रधानमन्त्री बनाउनको लागि प्रितम सिंह 7-7 पल्ट दिल्ली धाउनुभयो, त्यहाँ पनि गुलामी गर्नुभएको रहेछ, त्यो पनि उहाँले आफै भन्नुभएको छ हो।
हो।
अनि त्यस्तो मान्छेले त्यो त्यहाँ फेरि भारतसँग टसमस गर्ला भनेर तपाईँ पत्याउनुहुन्छ? म भारतको गुलाम हो भनेर त उहाँले आफै भनिसक्नु भएको छ।
होइन, उहाँले त भनिसक्नु भएको छ यो राष्ट्रियताको विषयमा चाहिँ सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, हामी सत्तापक्ष प्रतिपक्ष एक भएर भारतको प्रतिवाद गर्छौँ भनिसकेको छ।
होइन, गरिहालिदिए जाति भयो नि, गरिहालिदिए जाति भयो नि। ल अब यो त के त भन्दा अब एकछिन ख्याल ख्याल भन्ने भन्छ नि झुक्क्याउनलाई नेपाली जनतालाई। अहिलेसम्म झुक्क्याइरहेको तपाईँले देख्नु भएको छैन?
हो।
अहिलेसम्म झुक्क्याइरहेको देख्नु भएको छ नि हो। अहिलेसम्म के छ भन्दाखेरि अब त यहाँ त मान्छेलाई त के बनाउनु भयो थाहा छ तपाईँलाई? भेडा बाख्रा समान नेपाली जनतालाई। दलित यहीँ छ, जनजाति यहीँ छ, दलित जनजाति के के जाति भन्नुभएको छ। अब यसको मूलवासी फलानुवासी, अनि अर्को वासी कहाँ जान्छ यहाँबाट भगाउने? अनि प्यालेस्टाइन हुन्छ हुन्न यो देश? यो देश प्यालेस्टाइन बनाउनु उहाँहरूले खोजे हो कि होइन? यी सबैले भनौँ न हो। अनि यही देशको अब त्यहाँ खुसी भएको छन् ती दलित भन्नेहरू क्या, म छक्कै पर्छु। अब म सानो जात होइन रे, फेरि दलित लेखिदिया खुसी हुने रे, यो कुरा के हो? संविधानमै दलित लेखिदिएको छ सानो जात भनेर, हो कि होइन? संसारलाई थाहा छ नि हो। यस्तो दोहोरो चरित्र भएको मान्छेहरूले के गर्छ के गर्दैन यिनीहरूसँग विश्वास गर्न सकिन्छ?
अब सेना पठाउने लिपुलेकमा नेपाली सेना,
अब सेना लिपुलेकमा गएर के गर्छ? अब सुन्नुहोस्, अब यहाँ के, अब मलाई लाग्छ यहाँ एउटा के खेल भइरहेछ तपाईँलाई थाहा छ?
भारतीय सेना पनि छ, युद्ध गर्ने होला अब गएर।
भारतले पनि जिती भन्ला, चिनले पनि जिती भन्ला, नेपाललाई गिजोलेर हो। अब चिनले पनि के त भन्दाखेरि तेरो म भारतसँग गरिदिन्छु, तँ तेरो चाला अहिलेको भएको सरकारको चाला यस्तै हो, तिमीहरू गतिलो छौ र तिमीहरू त जे पनि गर्छौ, तिमीहरूको भरोसा कसरी गर्ने भनेर त सजाय दिएको पनि होला चिनले चाहिँ क्या सम्झौता गरेर हो। एउटा कुरा तपाईँ सुन्नुहोस् कि अब हो राजाको पालामा यहाँ केही कुरा त उठेको पनि थिएन, त्यही माओवादी भन्नेले यो कुरा उठाएको थिएन। उठायो तपाईँले थाहा पाउनुभयो? एमाले उठायो, काङ्ग्रेसले उठायो, सरकारमा हो हुनेहरू एमाले काङ्ग्रेस त सरकारमा पनि थियो हो।
हो।
47को पछि परिवर्तनपछि त यिनीहरू छँदै थिए, कहिल्यै उठाएको छैन। माओवादी सुरुङ युद्ध लड्छु भारतसँग भन्ने कुरा उठाएको थियो? थिएन। अहिले उठायो, किन उठायो? कसरी थाहा पायो? कसले थाहा नपाउने कुरा भयो, के भयो? अब राजाको पालामा भन्यो भने कसैले उठाइदिए भयो भने त राजाले गरेन भन्दै हुन्थ्यो नि त। अनेक दोष चाहिँ राजालाई दिनेहरूले राजाको पाला
महाकाली सन्धि महेन्द्र राजाले गरे भन्छ नि, महाकाली सन्धिमै बेचिएको भन्छ नि यो।
सुन्नुहोस्, महाकाली सन्धि त कहाँ राजा महेन्द्रले गरे, अस्ति भर्खर यिनीहरूले गरे होइन, संसारलाई थाहा छ नि त्यो के हो होइन हो। महाकाली कोही कुरा गर्नुहुन्छ भने साझा नदी, त्यसको बिचमा उतापट्टि फर्किएको भारतको झन्डा, यतापट्टि फर्किएको नेपालको झन्डा, त्यो पुल बनाउने ब्रिटिस सरकारले बनाएको पुल हो। त्यो बेला ब्रिटिसले भारतमा राज गरेको बेलामा बनाएको हो। अनि पारिपट्टि भारतको भन्सार कार्यालय, यतापट्टि भन्सार नेपालको भन्सार कार्यालय, उता भारतीय कस्टम र यता नेपाली कस्टम थियो बोर्डरमा। तर अहिले त के त भन्दा त्यो झन्डा सन्डा छैन। अब त्यो भारतको कस्टम त भन्सार कार्यालय त 2 किलोमिटर वर नेपालको भूमिभित्र वर बसिएको छ भनेपछि नेपालको हालत के भयो हो? अब तिमीहरूसँग राष्ट्रियता भन्ने 1 इन्च पनि रहन्छ भनेर चाइनाले पनि च्यालेन्ज गरे हो कि भन्छु म त। तिमीहरू के रहेछ त तिमीहरूसँग? अहिलेसम्म एउटा केही बोलेको छ र केही नोट लेखेर दियो भारतलाई? दिनु पर्थ्यो कि पर्थेन हो? अब अहिले के भन्नु पर्थ्यो खास भन्यो भने त्यसरी अब ल डाकेन डाकेन भनेर त मुर्छा पर्या, भारतले डाकेन भनेर धुनधान रोइलो भएको हो। अब अहिले पत्र भारतलाई लेखेर खास भन्ने हो भने कि गएर त्यहाँ कुरा राख्न सक्नुपर्छ स्पष्टसँग, लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो यो किन गरे भनेर। अर्को कुरा राम जन्मभूमि हाम्रो हो नि भन्न सक्नुपर्छ। होइन भने अहिले लिपुलेक र कालापानीको कुरामा यो यस्तो कुरा उठिसकेपछि चीन र भारतले सम्झौता गरिसकेपछि यो तिमीले के गरेको त्यो काम नसुल्झाइकन म भारत आउँदिनँ भनेर केपी ओलीले त्यो जवाब दिनुपर्छ। त्यति दियो भने पनि केपी ओली हाई हाई हुन्छ नि इतिहासमा, त्यति जवाब दिए पनि हुन्छ।
उहाँले फिर्ता ल्याउनु पर्दैन, जवाफ दिए पुग्छ।
होइन त्यो त नसक्यो भने के गर्ने र, बल गर्दा सकेन भने गर्नु त पर्यो नि।
केपी ओलीले गर्दा गर्दै सकेनन् भने उनलाई के दोष? अब कुरो के छ भन्नलाई भने केपी ओली लड्दा लड्दै मरे भने मर्ने सिपाहीलाई के दोष हो? नमर्ने केपी ओली त होइन, मरिहाल्छन्, तर गर्नु पर्यो नि, गरेर देखाउनु पर्यो नि, हो। नत्र भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली यी चाहिँ के त भन्दा मिलिजुली गर्ने, बाँडी चुँडी खाने अनि भान्से को हो नि भन्ने मात्रै यिनीहरूको झगडा, स्पष्ट त्यो कुरो देखिएको छ।
हो। प्रचण्डले केही वर्ष अगाडि संसदमा उभिएर भन्नुभएको रहेछ क्या, राजाले गुमाएको भूमि हामीले फिर्ता लिएर आयौँ भनेर संसदमा चिच्याउनु भएको रहेछ। अब उहाँलाई पनि चुनौती छ नि, फिर्ता ल्याएको हो भने ल त ल्याएर देखाओस् भन्ने।
होइन, ल्याएको भए कहाँ ल्याउनु भयो?
नक्सामा त लिएर आयो, तर जमिन साँच्ची कि ल्यायो कि ल्याएन?
होइन, एउटा कुरा होइन, नक्सा ल्याएँ भने त के हुन्छ भन्नलाई भने तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको घर छैन भने एउटा कागजमा कापी पन्ना लेखेर घर बनाएँ अनि त्यो घरमा तपाईँ बस्ने, गाह्रो लाउनु पर्ला, रड सिमेन्ट के के चाहिने हो चाहिएला, मिस्त्री चाहिएला, लिपोत गर्नु पर्ला माटोले बनाए पनि, अनि पो घर हुन्छ त। बनाए घर ए भनेर कागजमा देखाइदिएर हुन्छ हो? ल्याउन नसक्यो त्यो सम्बन्धित देशसँग भारतसँग एउटा डिल गर्ने त हुनुपर्छ, त्यो पनि सम्म अहिले भएको छ त, टेबल टक भएको छ त, सँगै बसेर कुरा कुनैले गर्यो? कुनै प्रधानमन्त्री हुँदा गर्यो त कत्रो साल भइसक्यो यत्रो भएको, भेट भएपछि त डरले थर्कमान, अब खाएको छ मजासँग, ढाडिया छ, त्यहीँ बसेर गरेको छ, कसरी उसले बनाइदिएला भने यहाँ त कुरो के छ, बारम्बार सुन्नुभयो नि। अब हाम्रो परराष्ट्र मन्त्रीले भनिदिनु भएको थियो भारत चाहिँ अहिले यहाँ सरकार बदलिदिने पक्षमा छैन, ल ल हेर लाज मर्दो कुरा, भारतले सरकार बदलिदिने रे अनि उसले हेप्दैन।
अहिलेको आर्जु राणा परराष्ट्र मन्त्री जो हुनुहुन्छ उहाँको भारतसँग एकदमै नजिकको सम्बन्ध छ, उहाँले पनि त्यो कुरा गर्न सक्नु भएन,
अब बाबुराम भट्टराईले त्यसो भने होइन सक्नु भएन, होइन सक्नुहुन्न, बोल्नै सक्नुहुन्न, किनभने जसले स्वार्थ लुटिसके मान्छे कहाँ त बोल्न सक्छ?
सक्नुहुन्न।
स्वार्थ छ नि त त्यहाँ, निस्वार्थ देशको राष्ट्रको लागि स्वार्थी हुनु पर्यो, उहाँ स्वार्थी हुनुहुन्छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा स्वार्थी हुनुहोस्, देशको लागि स्वार्थी हुनुहोस्, जनताको लागि स्वार्थी हुनुहोस्, आफ्नो भुँडी भर्न र विदेशीको स्वार्थ पुरा गर्ने चाहिँ त्यो चाहिँ नभइदिनुहोस् न।
यो पढे लेखाका मान्छे नभएर चाहिँ देश बिग्रिए देश बिग्रिए भन्थे। आर्जु राणा त डाक्टर आर्जु राणा पढे लेखेका व्यक्ति पनि हुनुहुन्छ, इङ्ग्लिस बोल्न पनि राम्रो जान्नुहुन्छ, तर उहाँले किन नेपालमा राम्रो गर्नु भएन? पढे लेखेका मान्छे मात्रै भएर नहुने रहेछ नि, होइन?
सुन्नुहोस्, एउटा कुरा भन्छु, पढ्नु लेख्नु भनेको पढ्नुपर्छ, अहिलेको जमाना नपढ्यो भने के काम छ र? विश्वको कुरा घटनाहरू जान्नु पर्यो, हो पढ्नुपर्छ। पढेर जे मन लागि गर्ने त होइन भन्दा नपढेर आविष्कार गर्न सक्ने पनि मान्छे हुन्छ क्या, नपढेर आविष्कार गर्ने पनि हुन्छ। जस्तै लियोनार्दो दा भिन्ची थाहा पाउनु भएको थियो, हो, ओर्भिल राइट र विल्बर राइट थाहा पाउनु भएको थियो, हो हो।
हो।
आविष्कारक ठुलो कि त्यो कुरा काट्ने ठुलो त? हो, आविष्कार जसले गर्छ त्यो ठुलो हो। अब यहाँ के भने हुन्छ भन्नलाई भने आया अहिले त यहाँ त कहाँ छ भगवान्, कहाँ के छ र, कस्तो बिजुली निकालिसक्यो, बत्ती यसरी बालिसक्यो, यो बत्ती बाल्ने ठुलो कि त्यसको सिर्जना गर्ने ठुलो भने तपाईँलाई म भन्छु स्रोत ठुलो त। स्रोतमा भएको यो पानीबाट करेन्ट बिजुली निकालेर भारतलाई बेच्ने भनिरहेको छ नि, अनि यहाँ जलाशय नै नभए भए कहाँबाट निकाल्थ्यो? त्यो त त्यहाँ भएको चिजलाई निकालेको, तर निकाल्नु राम्रो कुरा। तर म चाहिँ के भन्छु भन्नलाई भने बिजुली बेचेर भारतलाई बिजुली बेचेर धनी हुन्छु भन्ने यो नालायकी कुरा फेरि थाहा छ तपाईँलाई किन हो?
किन?
किन भन्नुभयो भने राम्रो भयो क्या, त्यसको मैले उत्तर दिनुपर्छ नि। हो, आज अब के भनेको छ, अबको 10 वर्षमा भनेको थियो, 1 वर्ष त बितिसक्यो अरे, 9 वर्षमा 10,000 मेगावाट भारतलाई दिनु छ होइन त, सम्झौता गरे होइन त? हो, त्यो 10,000 दिने 10,000 मेगावाटै तयार भएन भने यो देश सरकारले के दिन्छ?
हो।
यो तत्काल खारेज गर्नुपर्छ भन्छु म चाहिँ। 10,000 मेगावाट बिजुली उत्पादन गरेर भारतलाई 10 वर्षमा दिने भन्ने, अब त 9 वर्ष बाँकी होला, दिने भनेको सम्झौता तुरुन्तै खारेज गर्नुपर्छ। बिजुली बेच्नु हुँदैन। बिजुली बेच्नु भनेको आमाको रगत चुसेर बेच्नु सरह हुनेछ। यहीँ पार्टी पार्टीमा मलाई एउटा शङ्का के लागेको छ अहिले, चीन र भारतको त्यहाँ सम्झौता गर्यो बाटोको, नगर्नुपर्ने थियो, उनीहरूलाई नालायक भन्छु म, कसरी गरे?
हो।
अब त्यो न्युमा अब यहाँ त के त भन्दाखेरि शान्ति सेना आउनु पर्यो, अमेरिका आउनु पर्यो भनेर यहाँ अमेरिका घुसाउने तत्त्वहरू जुर्मुराइरहेछ यहाँ अहिले।
हो।
अब चीन र भारत मिलेपछि त नेपाललाई सपोर्ट गर्न चाहियो, एउटा पश्चिमाहरू छन् सपोर्टमा।
चाहियो होइन, आउनै नै थियो, पस्यो। अब पस्यो भने जब अमेरिका पसिया छ त्यहाँ के होला? हामी बम बारुद गोली खानुपर्छ कि पर्दैन? तपाईँ पनि भन्नुहोस्। अमेरिका पसेको ठाउँमा काहीँ शान्ति भएको छ अहिलेसम्म? अमेरिकाले आम्मै भनेर काकी च्याप्यो भने एउटा उदाहरण भनिदिन्छु नि म तपाईँलाई। जापानले हात हतियार बनाएर बिक्री गर्न पाउँछ? पाउँदैन।
हो।
अमेरिकी पक्ष ऊ किन त भन्दा उसै हात हतियार भएर ऊ बलियो भयो भने त अमेरिकालाई टेर्दैन। पोहोर साल परार साल कहिले दक्षिण कोरियाले हात हतियार बनाउन लाग्यो, किन बोलाउने, हामी नै दिन्छौँ तल, हामीसँग पर्दैन। ल अब उसको पच्याछ ऊ, किन भन्दा हतियार छैन, सबै सेना सबै उसकै आश्रय लिएर बसिया छ उसले। अनि ऊ बलियो भने टेर्छ अमेरिकालाई, त्यसै भएर ऊ दिँदैन। हो त्यस्तै अब अहिले के छ भन्दा इजरायलले चाहिँ प्यालेस्टाइनलाई त्यस्तो गर्यो, इरानलाई त्यस्तो गर्यो, अब त्यो अमेरिका होइन र हो। अब त्यहाँ के छ भन्दा प्यालेस्टाइनमा यस्तो गर्नु हुन्न हुन्न भनेको छ उहाँलाई, हान हान भनेको छ उहाँ।
सायद यही आँट आएर नेपाली नेताहरूलाई अमेरिकाले सपोर्ट गर्छु भनेका छन् होला र त भारतसँग लड्न, चीनसँग लड्नलाई आँट गरिरहेछन् नि त, हामी युद्ध गर्न पनि तयार छौँ भनिरहेछन्, कारण त्यही त हुनसक्छ नि होइन?
अब एउटा कुरा के छ भने यो दुर्भाग्य कुरा हुनेछ। भारत चीनसँग लडाइँ गर्न दुईटा देश मिल्दाखेरि लडाइँ गर्न सक्ने क्षमता नेपालले कहाँबाट प्राप्त गर्नु? एउटा भारतको एउटा प्रान्तसँग पनि सक्दैन हो।
त्यही त, अमेरिकाको सपोर्ट भएर त त्यो आँट गरेका होलान्।
त्यहाँमाथि के त भन्दा असंलग्न परराष्ट्र नीति राजा वीरेन्द्रले तयार गरेको, राजा महेन्द्रले तयार गरेको हो हाम्रो। अब यसलाई पनि यिनीहरूले त ध्वस्तै बनाएका छन् हो। अब एउटा कुरा तपाईँलाई म भन्छु हो भने आजभन्दा 25-26 सय वर्ष पहिला कपिलवस्तुमा त्यहाँ लुम्बिनीमा जन्मिएका गौतम बुद्ध शान्तिका प्रतीक मानिया छ हो। उनले राजपाट छोडेर गए। अब यहाँ अहिले सुनिराख्नु भएको छ तपाईँले, डोनाल्ड ट्रम्पले मलाई शान्ति नोबेल पुरस्कार चाहियो भन्छन्, ज्यान माराले क्या, यो हाँसो लाग्दो कुरा छ हो।
हो।
अब म राष्ट्रपतिमा विजय भएँ भने 24 घन्टाभित्र रुस र युक्रेनको युद्ध समाप्त पार्छु भने हो कि होइन? अब 24 घन्टा कति 24 घन्टा भयो भनेर उहाँलाई सोध्नु पर्यो। अनि त्यो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु शान्ति नोबेल पुरस्कार दिनलाई सिफारिस गर्छ। यो विश्व संसारमा शान्ति नोबेल पुरस्कार दिनलाई तत्कालीन अवस्थामा कसलाई ठिक छ? यो देशको राजा ज्ञानेन्द्रलाई होइन भने यो विश्व संसारको कुनै पनि राजा महाराज कसैले पनि नगरेका काम शान्तिको, ल तपाईँ बाहिर जानुहोस् त भयो हामी चलाउँछौँ भनेपछि जनता मर्ला, केही खतम होला भनेर ऊ बेलामा पनि होलेरीदेखि लिएर धेरै ठाउँमा अब माओवादीलाई आर्मीले घेरे बेला नि जनता मार्न हुँदैन, कति छ त्यहाँ, कति मान्छे घेरिया छ भने 7-8 हजार होला, ओहो त्यत्रो मान्छेलाई केही गर्नु हुँदैन, सके पक्रिनु नसके ठिक छ भनेको। अनि नेपाली जनता मर्लान्, देश बर्बाद होला भनेर ल ठिक छ त भनेर नारायण हिटीबाट सुरुक्क त्यत्रो सम्राट हो। नेपालको राजसंस्थाको कुरा गऱ्यो भने त नेपालको राजसंस्था त कैयौँ युगदेखि राजा नै थिए हो, किराँतकाल, लिच्छवीकाल, मल्लकाल हो, सबै राजा नै थिए, राजसंस्थाले चलिरहेको थियो। तर पनि विश्वमा शान्ति होस् भनेर शान्तिको कामना गरेर सुरुक्क निक्लिने राजा ज्ञानेन्द्रलाई शान्ति नोबेल पुरस्कार किन नदिने? म विश्वलाई पनि भन्छु, मैले चाहिँ माग गरेँ यहीँबाट, शान्ति नोबेल पुरस्कार दिनलाई अहिलेको यो पृथ्वीमा विश्वमा कोही हो भने राजा ज्ञानेन्द्रै हो।
अब धमलाजी, हाम्रो नेताहरूले साँच्चीकै यदि भारतसँग युद्ध गर्ने नै मोडमा पुर्याइदिए भने नेपाली सेना पनि तयार हुनैपर्छ। नेपाली सेनासँग त्यो शक्ति छ कि छैन? अब यो हतियारहरूको लेखाजोखा, नेपाली सेनाको सङ्ख्याको पनि लेखाजोखा हुन्छ, त्यहाँ युद्ध गर्नलाई नेपाली सेनाको तागत पुग्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भन्नु होला भने, एउटा कुरा के हो भन्नु होला भने अब युद्ध लड्नुपर्छ।
कति समय टिक्न सक्छ? युद्ध सुरु गर्न त सक्छ, टिक्न कति समय सक्छ?
हाम्रो शास्त्रले के भन्छ? हाम्रो शास्त्रले क्या, पौराणिक शास्त्रले शत्रु यदि आफूभन्दा बलियो छ या कमजोर छ भने त्यहाँ लडाइँ गर्न हुँदैन। बलियोसँग लडाइँ गरेर जित्न सकिन्न, ज्यानै जान्छ। निर्दोषसँग लडाइँ गऱ्यो भने यस्तो नसक्ने यस्तोलाई हेपाइ गऱ्यो भने इज्जत जान्छ।
यदि शत्रु जोर तोरको छ भने लडाइँ गर्नुपर्छ भन्ने हाम्रो शास्त्रले भन्छ। अब भारत र चीनसँगको कुरा, अब चीन दुइटैले सम्झौता त गरेका छन् यहाँ, ल भारतसँग लडाइँ गर्नु गएछ।
हो।
अब विश्वको तेस्रो शक्ति राष्ट्र भनेको छ भारत, म चाहिँ बलियो छु भनेर त्यसले भेप्न खोजिया होला, पक्कै कुरा त त्यही नै हो। त्यो हो भने दुर्भाग्य हुनेछ, भारत टुक्रा टुक्रा हुन्छ। यति चाहिँ जान्नु, भारतसँग लडेर जित्न नेपालले सक्दैन। उही उहाँ के त जेलेन्स्की बनेर अनेक भयो भने बेग्लै होइन होइन, त्यत्रो अत्याधुनिक हतियार छ, त्यसै कल्पना गरेर मैले अहिले यहाँ फाल्टु जोकर म यहाँ कसैले हाइलाइट गर्न जित्छ ठ्वाङ्ग हानिदिए हुन्छ भनेर कोही पत्याउँछ?
भारत अनि नेपालले जित्न नसके कसरी टुक्रा टुक्रा हुन्छ?
पत्यार गर्छ? बोल्दाखेरि पत्यार हुने कुरा बोल्नुपर्छ भन्ने मान्यता राख्छु म।
होइन, भारत कसरी टुक्रा टुक्रा हुन्छ त्यसो भए? नेपालसँग युद्ध गरेर भारत टुक्रा टुक्रा हुन्छ कि नेपाल टुक्रा टुक्रा हुन्छ?
यस्तो हुन्छ, के हुन्छ भन्नुलाई भने अहिले यदि त्यो भूमि हाम्रो हो भने नेपाली सेनाले मर्न पऱ्यो नि तयार भएर गएर लडाइँ गर्न चाहिँ बाध्य हुन्छ।
यदि लिपुलेक हाम्रो हो भने।
अनि त्यसरी नेपाली सेना जाँदा भारत के भने उसले प्रमाण देखाएर होइन नेपालको भन्ने पुष्टि गर्न सक्नु पर्यो, होइन भने तत्काल भारतीय सेना ब्याक हुनुपर्छ, त्यहाँ छोडेर लिपुलेक कालापानी लिम्पियाधुरा छोडेर ऊ पछि हट्नै पर्छ।
होइन, शक्ति उसको बलियो छ, किन पछि हट्छ ऊ?
सही सिद्धान्त थियो हजुर।
ऊ शक्तिशाली छ, नेपाली सेना कमजोर छ, किन पछि हट्छ ऊ? शक्ति ठुलो बलियो मान्छेले त पेलेरै अघि बढ्न खोज्छ नि।
अहिले भएको चाहिँ त्यही छ, विश्वमै त्यही भएको छ। त्यो हुन हुँदैन। त्यो भएको परिणति एक दिन भारतले झेल्नुपर्छ। अहिले अमेरिकाले झेलिरहेछ, तपाईँलाई थाहा छ? सुन्नुहोस्, 1990 कि 91मा सोभियत सङ्घ बर्बाद बनाइदियो अमेरिकाले, खेल खेल्दा खेल्दै हो। त्यो तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचोभ भन्नेलाई भगवान् भनिदियो अमेरिकाले, भनी भनी भ्याइदियो हो। त्यही कारणले आज युक्रेन के हुँदैछ, अरू के हुँदैछ, सोभियत सङ्घ हुँदा के थियो,
त्यो युक्रेनको हालतमा त नेपाल पुग्छ नि, सबभन्दा ठुलो क्षति त नेपाललाई हुन्छ।
त्यही भन्दैछु तपाईँले, युक्रेन हुने हो। अब युक्रेनमा के छ भन्दाखेरि, अब युक्रेन हेर्नुहोस् अहिले त्यो जेलेन्स्कीले सम्झौता गर्छु भनेर पाउँदैन, अन्तर्राष्ट्रिय खेल हो नि, गर्लास त्यहाँ भन्छ। भ्लादिमिर पुटिन त्यत्रो शक्ति त उसले त भनेर उसले भने मात्रै हुँदैन, यहाँ त्यो अवस्थामा पुगेको छ। भनेपछि हाम्रो नेपाल भने त के छ भन्नलाई भने युक्रेन जतिको नि नभएर त्यो प्यालेस्टाइन जस्तो हुन्छ के, मान्छे जति हामी यहाँ भुसुकै मर्छौँ। अनि अब तपाईँले भन्दा
त्यही त, क्षति त नेपाललाई हुन्छ, तपाईँले भन्नुभयो भारत टुक्रा टुक्रा हुन्छ फेरि।
लडाइँ गर्ने कुरा गर्नुभयो नि तपाईँले, लडाइँ गर्ने कुरा अब कसरी गर्ने लडाइँ भन्दाखेरि क्षति हुन्छ भनेर लडाइँ त नगरी त भएन, जोगाउनु त पर्यो। किन त भन्दा तपाईँको घरमा 20 जनाको परिवार हो, अब घर नजोगाए कहाँ बस्ने, अनि मान्छे नजोगाए घर के काम, कुरो हो कि होइन भन्नुहोस् त।
हो।
जनता पनि जोगिनु पर्यो, देश पनि जोगिनु पर्यो नि। हाम्रो जनता भुसुकै सकिने हो, यहाँबाट जनता जति नेपाली जनता सबै पलायन हुने हो भने यो देश के काम? अनि हामीले चाहिँ यो देशै हाम्रो नभए अनि हामी के काम भन्नुहोस् त।
ब्रिटिससँग लडेको नेपाली वीर गोर्खाली।
त्यो हो, त्यो त अहिले रहेन, यिनीहरूले न्यामेट बनाइसके। बेलायती साम्राज्यवादले के भनेको थियो तपाईँलाई थाहा छ, म आज भनिदिउँ, तपाईँको यो च्यानलमा त मैले पहिला त भनेन होला। बेलायतले लड्न आउँदाखेरि त्यहाँको सैनिक कमान्डर को थियो तपाईँलाई थाहा छ? छ कि छैन? छैन है। लर्ड हेस्टिङको नेतृत्वमा नेपालमा आएको थियो सैनिक जनरल लर्ड हेस्टिङको नेतृत्वमा। नेपाली जनताले त्यति बेला देखाएको वीरता, पुरुषार्थ नेपाली सेनाले देखाएको, त्यो देख्दाखेरि कदर गरेर उसले के भन्यो तपाईँलाई थाहा छ? मलाई विश्वको कुनै संसारको कुनै फौजसँग पनि मलाई डर लाग्दैन, एउटै गोर्खाली फौज भनेपछि मेरो मुटु लुक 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 काम्छ भनेर त्यत्रो इज्जत गरेको थियो, बुझ्नुभयो? त्यो देखेपछि अनि बेलायती सरकारले तत्काल लर्ड हेस्टिङलाई फिर्ता बोलायो। किन त भन्दा त्यस्तो लाचार कुरा त गर्नुहुन्थेन नि भनेर, अर्थ त केही होइन हो। किन भन्दा नेपालीको बहादुरिता देखेर आफ्नो देशको लागि, आफ्नो जनताको लागि हो, जस्तो सुकै कठिन परिस्थितिमा ज्यानको बाजी लाएर लडाइँ गर्थे, लडेका थिए, त्यसो गरेर यो देश जोगाएको थियो।
अहिले त त्यो उनीहरूको गुलामी गर्ने भइदियो हाम्रै पुर्खाबाट, पुर्खाको रगत क्या, पुर्खाले जोगाएको देशको त्यसकै सन्तति अहिले त्यसो हो। एउटा कुरा हाम्रो शास्त्र उसमा लेखिएको, नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाको कुलेसीलाई थाम्न उनकै सत्पुत्र जमे। हेर सत्पुत्र कुपुत्र भएर।
होइन, युद्ध नगर्ने भए नेपाली सेनाको पनि के काम? अब युद्धै गर्न नसक्ने भए पनि सेनाको के काम?
एउटा कुरा हेर्नुहोस्, युद्ध गरेर सुन्नुहोस्, भारतसँग युद्ध गरेर युद्ध गर्ने भनेर सेना तयार होइन, तर हो दुईटा कुरा छ तपाईँलाई, आफ्नो राष्ट्रको सुरक्षा गर्नको लागि यो के गर्नु पर्थ्यो भन्दा यो देशले सक्ने भए त्यहाँनिर अन्तर्राष्ट्रिय जगतले नै अनि भन्थ्यो त्यो लिपुले कालापानी लिम्पियाधुरा यदि हाम्रो हो भने हो प्रमाण अवश्य भएपछि त नेपाली सेना त्यहाँ पुर्याएर त्यहाँ घेरा त दिनु पर्थ्यो नि, खै गरे त हो यहाँ हो हो भन्ने लुच्याइ मात्रै गर्ने, अब गर्ने रे भन्ने गर्छौँ हामी भन्ने, गर्छौँ गर्छौँ भन्ने जनतालाई झुक्क्याइरहने, देशलाई बर्बाद पारिरहने।
भारतसँग युद्ध नगर्ने भए सेनाको के काम? सुरक्षा गर्नको लागि हो। देश कसैले मिच्ला, सीमा विवाद। अब गर्ने रे, अब सेना पठाउने, सेना पठाएपछि त्यहाँ गोली चल्छ, सेनाको मृत्यु हुन सक्छ।
लडाइँमा त सिपाहीको त मृत्यु त हुन्छ हुन्छ, यो त पक्कै कुरा हो। लडाइँमा मर्ने सिपाहीको कर्तव्य त्यही हो, लडाइँमा मर्न लडाइँ। त्यो के हो भन्नलाई भने तपाईँले खसी पालेर राखेको मासु खाउँला भनेर, पर्या बेला खाउँला भनेर राखे नि, त्यस्तै यो सिपाही भनेको देशको अभिन्न अङ्ग, संरक्षक उसकै हो।
हो।
मान्नुहोस् कि हामी उसकै हौँ, नेपाली सेनाकै हो हामी, केटकेटी बच्चाहरू उसले जोगाउनुपर्छ हामीलाई र देशलाई जोगाउनुपर्छ। त्यहाँ जोगाउन जाँदाखेरि ऊ मर्छ बाँच्छ उसको कुरो हो, त्यो सबै कुरा बेहोर्नुपर्छ उसले।
तर फेरि एउटा नेपालीमा उखान पनि छ क्या, घाँटी हेरी हान निल्नुपर्छ। यदि सानो देश, यदि सानो थोरै सङ्ख्यामा भएको सैनिक सङ्ख्याले भारत जस्तो महाशक्ति राष्ट्रसँग च्यालेन्ज गर्न सक्छ?
ओहो त्यसो भए त अब के हुन्छ भन्नलाई भने अब चिन भारत जोसुकैले भन्दा नि जे जे भन्छ दिउँ, हामी केही नै सक्दैनौँ प्रभु भन्नु पर्यो। तर त्यो सेनाले कदापि भन्न मिल्दैन, सेनाले त्यो भन्न मिल्दैन।
बरु देशै सकियोस् तर पनि युद्ध लड्नुपर्छ भन्ने तपाईँको धारणा?
अब अहिले यहाँ के होइन होइन देशै सक्नको लागि युद्ध लड्ने होइन नि, जोगाउनको लागि लड्ने
होइन होइन, युद्धमा घुमिएपछि त सकिन्छ नि देशै।
होइन। अब सकिएला त्यो चाहिँ
युक्रेनको के हालत छ त्यस्तै हुनसक्छ नेपाल।
युक्रेन जस्तो हुन्छ, मैले त्यो अघि नै तपाईँलाई भनिसकेँ, युक्रेन
अनि त्यो त युक्रेन त अब सकिने अवस्थामा पुगिसक्यो।
देश त सकिया छैन, त्यो त्यहाँको र यहाँको धेरै भिन्नता छ। त्यो के हो भन्दाखेरि अघि एउटा भए देश छुट्टिया हो नि त, सोभियत सङ्घ भएको थियो नि, अहिले अमेरिका युनाइटेड समाजवाद अमेरिका भए जस्तै त्यो पनि युनाइट भएको पहिल्यै अनि छुट्टियो हो। त्यो अवस्था नेपाल होइन नि, कुरा त्यहाँ पो छ त।
भनेपछि वार्ताबाट समाधान निस्किएन भने अब युद्धमै होमिनुपर्छ, तपाईँको धारणा त्यही,
वार्ताबाट समाधान निस्किएन भने पर्छ पर्छ,
युद्धमै होमिनुपर्छ।
पर्दाखेरि अमेरिका सफल हुन्छ, जान्नुहोस् त्यति कुरा।
यदि नेपाल र भारत बिचको युद्ध भयो भने अमेरिका सफल हुन्छ,
अमेरिका सफल हुन्छ, उसले गराउन खोजेकै त्यही हो। भारत र नेपालको युद्ध हुँदा चाइनाको नि पश्चिम यहाँ तिन त्रिपक्षीय हुन्छ,
चाइनाको समर्थन भारतलाई हुन्छ।
त्रिपक्षीय हुन्छ, त्यो भन्न सकिँदैन तत्काल त्यो अवस्थामा। अब के हुन्छ भन्दाखेरि अमेरिकी जासुस यहाँ पस्छ, अनि त्यहाँबाट के हुन्छ भन्नलाई भने मैले अघि पनि कुनै च्यानलमा भनेको छु, तपाईँ कहाँ होइन होला, अमेरिका के चाहन्छ भन्दा एउटा मट्याङ्ग्राले तिनवटा चरा मार्न खोज्छ भन्थे, त्यो तिनवटा चरा मर्छ। चिन भारत र नेपाल तहस नहस ध्वस्त भस्म खरानी हुन्छ, तिनटै देश सकिन्छ।
तिनटै देश ध्वस्त हुन्छ।
चाइनाले जति उन्नति गरे भनोस् जेसुकै गरोस्, अनि भारत नेपाल र चाइनाको बिचमा त्यहाँ अरू पसेर यहाँ विध्वंस हुन लाग्यो भने रहन्छ केही बाँकी? पस्नै दिनु हुँदैन। यही यिनीहरूको चाइनाको लाचारीका चाइनाले धेरै गल्ती चाइनाबाट पनि भइरहेको छ नेपालको लागि, उसको गल्तीको कारणले गर्दाखेरि पनि बर्बाद भएको छ। ब्रिटिसले नै अगाडि जति खाएको थियो नि नेपाल खाँदै खान्थेन, चाइनाले साथ नदिँदाखेरि नै खाएको। तर अहिलेको सरकार थिएन, चाइनाको बादशाहलाई नेपालबाट पत्र लेखिएको छ, त्यो फिरन्तेले आएर मेरो देश खाइसक्न लाग्यो, तराईको भूमि कब्जा गरिसक्यो, कान्तिपुरी नगरीमा नि आउन लागिसक्यो, मेरो राजधानी सबै खाइदिन आँट्यो, तिम्रो एउटा पत्र पाए त हटिजा, नत्र हामी पनि त्यसै हेर्दैनौँ भन्ने, हटिजा भन्ने मात्रै तिम्रो एउटा पत्र पायो भने त्यो हट्छ, त्यो पत्र देऊ भन्दाखेरि हामी सहयोग दिन्न, तिमीहरू आफ्नो कुरो आफै जेसुकै गर भनिदियो चाइनाले। त्यस्तो बेइमानी काम अब चाइनाले नि नगरोस्। अहिले त्यो सम्झौता गर्ने काम चाइनाले नि बेइमान गर्यो भन्नुपर्छ, उसलाई जानकारी त छ नि त, यसलाई नेपालमा नि राखेर गरौँ भनेको भए अब यहाँ यो लो हामी वारपार हिँड्ने बाटो त्रिपक्षीय कुराले।
भनेपछि त तपाईँले त गम्भीर खुलासा गर्नुभयो, यो सबै चाल अमेरिकाकै जस्तो देखियो, किनभने ट्याक्स बढाइदिएर भारतलाई अप्ठ्यारो पारेर चाइनासँग नजिक गराइदिने, चाइनासँग नजिक गराइदिएपछि त्यो विवादित भूमिमा नेपाल त्यसमा चाहिँ चिडिन्छन्, नेपाललाई दुइटैको समर्थन नभएपछि त्यहाँ अमेरिका प्रवेश गर्छन्, अनि अमेरिकाले नेपालबाट खेलेर भारत र अमेरिका दुइटै सिद्ध्याउँछन्।
यो त मैले बारम्बार भन्ने गरेको हो, तपाईँले अहिले प्रश्न गर्नुभयो, उत्तर कति दिउँ। यो त के भन्दा चीन भारत नेपालको द्वन्द्व बनाउनलाई त उसले भर मजदुर कोसिस गरिरहेछ हो, तर त्यो कुरो भारतले नि बुझेन। अब यहाँनिर कुरो के छ भन्नलाई भने सोभियत सङ्घ टुक्रिनु ठुलो दुर्भाग्य थियो नेपाल भारतकै लागि, कुरा बुझ्नुभयो, चाइनाको लागि पनि भने हुन्छ। त्यसले त्यो सोभियत सङ्घ यदि नटुक्रिँदो हो त यो नेपालमा यो अवस्था अहिले आउँदै आउँथेन। यो खेल अमेरिकैबाट भइरहेछ। भारत हल्लाउने कुरो पनि अमेरिकैले सिर्जना गरेको छ। त्यहाँ गत चुनावमा नि मोदीलाई हराउन भनेर धेरै कोसिस भएको थियो अमेरिकाबाट, हो।
हो।
त्यो हल्लाउने काम अमेरिकैले गरिरहेछ, चाइनालाई त्यस्तै गरिरहेछ, हो, तिब्बतियनहरूको गरेर हो, त्यस्तो त्यस्तो गरिराखेको छ। यदि सोभियत सङ्घ त्यसरी टुक्रिने थिएन भने राज संस्था अहिले कायम भइरहन्थ्यो, नेपालमा नि विकास धेरै भइसक्थ्यो र नेपाली जनता सुखी भइसक्थे। अब किन कसरी भन्दाखेरि चाहिँ अब अहिले यहाँ विकास गऱ्यौँ भनेर त यहाँ त थुप्रो फुर्ती लाउनेहरू थुप्रै छन्, मोबाइल ल्याउँ भन्छन्, कोही चाहिँ उहाँ दसैँमा मात्रै भात खान्थ्यो नेपाली, अहिले भात खान पायो भन्छन्।
हो।
होइन, कसरी खायो, घरबारी बेचेर खाएको हो कि लुगा घरबारी बेचेर लायो कि कमाइ गरेर लायो भने यिनीहरूलाई हेक्का छैन, हो। हो, जबसम्म देश औद्योगिकरणमा जाँदैन, देश औद्योगिकरणमा गएर खाडीका युवा फर्केर यहाँ आएर सम्पूर्णले यहाँ रोजगारी पाउँदैन, त्यो यहाँको ऊर्जाले यहाँ उद्योग खुलेर हाम्रो युवा त आउँछन् आउँछन् नै, अरू विदेशबाट श्रमिक यहाँ खोज्ने दिन आउनुपर्छ यो देश विकास हुन। जबसम्म त्यो दिन आउँदैन र यहाँ उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा जाने दिन आउँदैन, त्यो दिनसम्म विकास भएको हुँदैन, देशको विकास हुँदैन।
भनेपछि आजको हाम्रो निष्कर्ष चाहिँ यो नेपाल र भारत बिचको जुन विवाद छ, लिपुलेकको विवाद, यो जति सरल रूपले हेरिया छ त्यति सरल छैन, यो अझै धेरै जटिल हुनेवाला छ।
यो धेरै जटिल हुनेछ। जटिल भए पनि हाम्रो प्रधानमन्त्री भने केपी शर्मा ओलीले तीन नेता भेट भएको बेलामा चीनमा पनि यो कुरा राख्न सक्नुपर्छ, मोदीसँग पनि राख्न सक्नुपर्छ। नसक्ने हो भने म भारत आउन्न भनेर पठाइदिनुहोस्, तिम्रो निम्ता मान्न म आउँदिनँ भनेर सन्देश पठाउनुहोस्, ताकत छ भने। त्यो भए तपाईँलाई अहिले नै मैले भने राष्ट्रिय विभूति, होइन भने जनता झुक्क्याउने गद्दार। यो दुईवटा कुरा तपाईँलाई जटिल घडीमा तपाईँ पुग्नु भएको छ केपी शर्मा ओली। यो राष्ट्रको भनिहालेँ मैले, रामचन्द्र र कृष्ण भगवान् जस्तो बन्ने हो कि हो, कुलङ्गार अब त्यहाँ कंस जस्तो बन्ने हो कि रावण जस्तो बनेर सारा संसार भ्याउने हो कि, अब यो कुरो
होइन, उहाँले त्यो गर्नु भएन भने त उहाँलाई फेरि नेपालमा राजनीति गर्ने एउटा बाटो पनि त हुँदैन नि, कसरी मुख देखाउने?
होइन। उहाँ त सकिनुभयो, उहाँ सकिनुसँग त कुनै मतलब भएन। नेपाल र नेपाल जनताको बर्बाद हुने हुन्छ नि, त्यो पो कुरो छ त यहाँ। त्यो डोरी त्यान्द्रो त उहाँकै हातमा छ नि त अहिले।
हो,
त्यसो भएर बलियो समात्ने काम गर्नुहोस्, होइन भने तपाईँ नै फेरि यसको कुलङ्गार बनेर भस्म बनाउनेमा तपाईँ नै भइदिनु भयो भने हेर्नुहोस् के चाल होला। जटिल मोडमा तपाईँ पुग्नु भएको छ अहिले, केपी ओली नै पुग्नु भएको छ।
केपी ओली र आर्जु राणा, परराष्ट्र मन्त्रीमा त आर्जु राणा हुनुहुन्छ।
अब मुख्यत केपी ओलीलाई नै भनौँ।
अब इतिहासमा यो भूमि गुमेको खण्डमा उहाँ नै सबैभन्दा दोषी हुनुहुन्छ, केपी ओली र आर्जु राणा अहिले।
अब त्यहाँ अहिले उहाँहरूले भनेको यो प्रजातान्त्रिक व्यवस्था भन्नुहुन्छ, म त प्रजातन्त्र भन्दिनँ, यो प्रजातन्त्र होइन, यो गणतन्त्र नै होइन, प्रजातन्त्र पनि होइन। खास प्रजातन्त्र त अहिले अमेरिका नि विश्वमै छँदै छैन, बेलायतमा कहीँ पनि प्रजातन्त्रै छैन अहिले, हो। प्रजातन्त्र नभएको संसार भइराखेको छ। कसैले कम्युनिस्ट भन्छन्, त्यो कम्युनिस्ट पनि छैन। अहिले त भाँडतन्त्रमा चलेको छ मुलुक, संसार, विश्व, हो, त्यस्तो छ। अब अहिले त आर्जुको जे जे कुरा भए पनि देख्ने त केपी ओलीलाई नै देख्ने हो, केपी ओलीले गरेको ठहर हुन्छ एक कुरा।
हो हो।
अब कसैले यहाँ भन्ने नि गर्छन् के त भन्दा होइन सरकार भत्किन्छ, अब आर्जु र लाई नै अब काङ्ग्रेसले नै यहाँ विरोधमा जान्छ एमालेको, यस्तो भन्ने कुरा छ नि।
यो त अहिले त यहाँ यस्तो भएको छ कि केपी ओली आर्जुलाई छोड्नै सक्दैनन्, आर्जु केपी ओलीलाई छोड्नै सक्दैनन्। यो अवस्था देखाएको छु मैले त।
हस् त धमलाजी, समय दिनुहोस्, धेरै धेरै धन्यवाद छ।
ल, मलाई पनि यो बोल्न दिनुभयो, यो स्ट्यान्डर्ड खबर अनलाइन टिभी परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई नि के भन्न चाहन्छु भने मलाई लाग्छ निस्वार्थ भावनाले बोलेँ भन्ने लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, यही भन्न चाहन्छु। सकेँ भने म पनि त्यसको प्रत्युत्तर केही जनाउला भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।